धन्यवाद उद्घोषकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, उपस्थित सम्पूर्ण अतिथिवर्गहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र आज म मन्दिप सुवेदी, गण्डकी बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा ज्यादै नै हर्षित छु र मेरो विषयतर्फ म जान चाहन्छु। नेपाल, यो सानो प्यारो टुक्रा अगाडि बढेर अरूलाई देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। नेपालमा कति सावित्रीहरू छन् जसको कथा संसारले सुनेका छैनन्। यहाँ कति साहित्य छन् जो लेखेका छैनन्। यहाँ कति देवताहरू छन् जसलाई संसारले ढोगेको छैन। यहाँ कति रङहरू छन् जसलाई कसैले पोतेको छैन। यहाँ कति हरिया फाँटहरू छन् जसलाई कसैले जोतेको छैन। हो, नेपाल पवित्र छ, पृथक छ। यही पवित्र र पृथक भूमिको निमित्त एक वर्षमा 20 लाख पर्यटक भित्राउने सङ्कल्पसहित नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। यो हामीले खुसी हुनुपर्ने कुरा हो, तर कतिपय मानिसहरू के आउला नि यति पर्यटक भन्नेहरू छन्। जुन भूमिको ढुङ्गामा मानिस देवता लेख्दछ, जुन भूमिको सेक्सपियर हलो जोत्दछ, जुन भूमिको रविन्द्रनाथ दाउराको भारी बोक्दछ, जुन भूमिको हिमालहरू महाकाव्य लेख्दछन्, जुन भूमिका फुलहरूमा लाखौँ संस्कृति फुल्दछन्, जुन भूमिको सद्भावमा सारा दुनियाँ झुक्दछन्, योभन्दा ठुलो स्वर्ग अन्त कहाँ हुन सक्छ? यो साक्षात् स्वर्ग होइन, जहाँ देवगणहरू समेत भिन्न भिन्न रूपमा जन्म लिन चाहन्छ मेरो देशमा। आज मेरो देश हात जोड्दै सारा विश्वलाई नेपालमा निम्त्याउँदैछ। हो, नेपाल भ्रमण वर्ष 2020 मनाउँदैछ। महाभूकम्प, 2072 सालको महाभूकम्पले हाम्रो देशलाई ग्रसित बनाएको अवस्थामा नेपालको पर्यटनमा पर्ने यस्तै नकारात्मक प्रभावहरूलाई कम गर्दै सकारात्मक सन्देश प्रवाह गर्दै भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माणलाई गति दिँदै टेको लगाएर अडिएको नेपाल अब आफै उभिन सक्छ भनेर देखाउने अवसर हो नेपाल भ्रमण वर्ष। सगरमाथामा ट्राफिकका कारणले, भौगोलिक विकटताका कारणले, विभिन्न सामाजिक समस्याहरूका कारणले धेरै पर्यटकहरूको मृत्यु भएको खबरले सशङ्कित विश्वलाई नेपाल, तिम्रो अब ज्यानको सुरक्षा नेपालले लिन्छ भनेर विश्वस्त बनाउने अवसर हो नेपाल भ्रमण वर्ष। रेमिटान्समा आधारित नेपाली अर्थतन्त्रलाई पर्यटनमा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्ने सुनौलो अवसर हो नेपाल भ्रमण वर्ष। होटलहरूका थकाली भान्साहरूमा, होमस्टेका गुन्द्रुक ढिँडोमा प्याराग्लाइडिङ गर्ने, हावाहरूमा ऱ्याफ्टिङ गर्ने, पानीहरूमा र रक क्लाइम्बिङ गर्ने चट्टानहरूमा जताततै पैसा छ, जताततै सम्भावना छ र यी सबै सम्भावनाहरूको केन्द्रबिन्दु हो नेपाल भ्रमण वर्ष। नेपालभन्दा पछि पर्यटन व्यवसायमा थालनी गरेको दुबई, थालेको दुबईसँग 1990को दशकमा देखाउनका लागि ठुला ठुला खजुरका बोट र लामा लामा मरुभूमि बाहेक केही पनि थिएन। तर पनि आजसम्म आइपुग्दा विश्वमा सबैभन्दा भ्रमण गरिने देशहरूको सूचीमा दुबई तेस्रो नम्बरमा पुग्न सफल छ। तर त्योभन्दा पनि अचम्म लाग्दो कुरा त के छ भने, जहाँ दुबईको पर्यटन विकास दर जम्मा 6% छ भने नेपालको 20% छ। जहाँ दुबईको विश्व सम्पदा सूचीमा सूचीकृत जम्मा एउटा स्थान छ भने नेपालको 10वटा। अनि हामी त आफूले आफूलाई चिन्न सकेका छैनौँ। हाम्रो गौतम बुद्धको देश, सगरमाथाको देशमा आज 20 लाख पर्यटक भित्राउनु पनि गाह्रो परिरहेको छ। पर्यटन वर्ष सुरु हुन एक साता, दुई साता मात्र बाँकी रहँदा पर्यटन व्यवसायहरू नै पर्यटन वर्ष सफल हुने कुरामा विश्वस्त हुन सकिरहेका छैनन्। नेपाल सरकारले पर्यटन वर्षलाई लक्षित गरेर 100वटा नयाँ स्थानहरूको घोषणा गरेको त छ, तर यी स्थानहरू सबै सूचीमा मात्र सीमित छन्। पर्यटन व्यवसायका लागि सरकारले बजेट विनियोजन गरेको त छ, तर नामको मात्रै, प्रचार प्रसार त छ, तर कर्मकाण्डी मात्रै, र पूर्वाधारहरू त छ, तर सबै लाजमर्दा मात्रै। अनि त्यही भएर त हाम्रो पर्यटन आज मियोमा गोरु घुमे झैँ घुमिरहेको छ। हामी सफलताको बाटोमा लम्किन सकिरहेका छैनौँ। सभापति महोदय, आजसम्म नेपालको इतिहास हेर्ने भने आजसम्म गरेका कुनै पनि भ्रमण वर्षहरू पूर्ण रूपमा सफल हुन सकेका छैनन्। 2011 सालमा मात्रै सरकारले गरेको भ्रमण वर्षमा जम्मा 10 लाख पर्यटक भित्राउने ठाउँमा जम्मा 7,36,000 पर्यटक मात्र नेपाल भित्रिएका थिए। र पर्यटन वर्षलाई लक्षित गरेर नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम सक्ने भने तापनि त्यो अहिलेसम्म देखिएको छैन। यस तथ्याङ्कलाई मान्ने हो भने अहिले हालमा 3000 दैनिक 3000 पर्यटक भित्रिएकोमा अब 6000 पर्यटक भित्रिनु पर्नेछ। तर यो कसरी सम्भव हुन सक्छ? अरूका लागि यो वर्ष लाइफ टाइम एक्सपिरियन्स हुन सक्ला, तर नेपालको लागि यो लाइफ लाइन एक्सपेरिमेन्ट हो। त्यो लाइफ लाइन जसको सहायताले अब हामी दुबईलाई जित्नेछौँ, त्यो लाइफ लाइन जसको सहायताले हामी धुलोले भरिएको विदेशी फोक्सोलाई हाम्रो हिमाली चिसो हावाले पखालिदिनेछौँ, त्यो लाइफ लाइन जसको सहायताले हामी बुद्धत्वको प्रचार गर्नेछौँ, त्यो लाइफ लाइन जसका माध्यमले हामी पर्यटनको विकास गर्छौँ। तर यो भनिरहँदा, हिमाली चिसो हावा भनिरहँदा के माछापुच्छ्रेको हावा फेवातालसम्म आइपुग्दा धुलोमा परिणत भएको त छैन? सोचौँ त। कि कतै बुद्धत्वको प्रचार गर्ने ठाउँमा हामी बुद्धकै 500 पर्ने मूर्ति 5000मा बिक्री गरिरहेका त छैनौँ? प्रश्न यहाँ छ। र त्यसैले अबको हाम्रो पर्यटन वर्षलाई विदेशी प्रचारात्मक कार्यक्रमहरूमा हाम्रो मेन पावर सप्लाई गर्ने वर्ष नबनाइयोस्, त्यो वर्ष नबनोस्। नेपाल पर्यटन वर्ष सङ्ख्या र स्वरूपमा होइन, सोच र सभ्यतामा सफल बनोस्। र आजका यी चुनौतीका चाङहरू भोलि पश्चातापका आँसु नबनौँ। मेरो शुभकामना छ, हामी सबैको शुभकामना छ। अतिथि देवो भव। धन्यवाद।